गोर्खा सेवा सेनाको पहलमा आज कालेबुङमा एउटा बैठक सम्पन्न भएको छ। दार्जिलिङको संवैधानिक अधिकार सम्बन्धी बसेको बैठकमा गोर्खा राष्ट्रिय कंग्रेस, सिक्किम दार्जिलिङ एकीकरण मञ्च, कालेबुङ स्वतन्त्र नारी समूह, कन्सर्न युथ अफ हिल्स, जनताको आवाज, गोर्खा युथ एक्टिभिस्ट नेटवर्क आदिका प्रतिनिधिहरू सामेल रहेको जानकारी पाइएको छ। बैठक पश्चात गोर्खा सेवा सेनाका प्रमुख विक्रमादि राईले बैठक आयोजना गर्नुको उद्देश्य अनि आज गरिएको छलफलबारे जानकारी दिएका छन्।
नमस्कार। गोर्खा सेवा सेनाको पक्षबाट आज 16 जनवरी 2025 को दिन दार्जिलिङ भूभाग सम्बन्धमा यसको संवैधानिक अवस्थितिलाई लिएर एउटा चर्चा अथवा सभा डाकिएको थियो, जुन सभामा विभिन्न सङ्घ संस्था जस्तै राजनीतिक दलहरूमा गोर्खा राष्ट्रिय कङ्ग्रेस, सिक्किम दार्जिलिङ एकीकरण मञ्च, कालेबुङ स्वतन्त्र नारी समूह, कन्सर्न युथ अफ हिल्स, जनताको आवाज, गोर्खा युथ एक्टिभिस्ट नेटवर्क जस्ता सङ्गठनहरूले आफ्नो उपस्थिति दिएका थिए। अनि दार्जिलिङ क्षेत्रको संवैधानिक अधिकारलाई लिएर व्यापक चर्चा भइसकेपछि यो क्षेत्रलाई जुन संवैधानिक पदमा रहेका हाम्रा भारत राष्ट्रका राष्ट्रपतिले सम्बोधन गर्नुपर्ने संवैधानिक दृष्टिकोणले त्यो नभइरहेको हामीले पायौँ। अनि त्यस कारणले गर्दा अब यो सभाको निचोडमा हामीले संवैधानिक अधिकारको निम्ति संवैधानिक प्रावधानहरूलाई आधार बनाएर हामीले अघि बढ्नुपर्ने भन्ने निष्कर्षमा हामी अन्तमा आइपुगेका छौँ। अनि अब यो जुन चाहिँ संवैधानिक अधिकारको यो सङ्घर्ष छ, त्यो सङ्घर्ष अब निरन्तर रहनेछ, यही जानकारी गराउन चाहन्छु।
हुन्छ, जुन चाहिँ संवैधानिक अधिकार भन्नुभयो होइन, यो कस्तो फर्ममा चाहिँ हुन्छ यो संवैधानिक तपाईँहरूको भिजन होला?
दुईवटा विषयमा चर्चा भयो। एउटा विषय सार्वजनिक गर्छु, एउटा विषय सार्वजनिक गर्दिनँ। अहिले गोपनीयताको पनि एउटा हामीले कुरा राखेका छौँ। एउटा प्रावधान के हो भने संवैधानिक प्रावधान 1935 को गभर्मेन्ट अफ इन्डिया एक्टको आधारमा दार्जिलिङलाई पार्सियल एक्सक्लुडेड एरिया भनेर उनीहरूले छोडेर गएका थिए ब्रिटिसले। अब त्यति बेला जति पनि पार्सियल एक्सक्लुडेड एरिया बनाएर गए गभर्मेन्ट अफ इन्डिया 1935मा ब्रिटिसले, ती सबै प्राय सबै पार्सियल एक्सक्लुडेड एरियाहरू पाँचौँ अनुसूची भएर भारतको संविधानमा बसेर पनि अहिले राज्य बनिसके। तर हामी चाहिँ पार्सियल एक्सक्लुडेड एरियाबाट घरि के घरि के हुँदै न त हामी पाँचौँ अनुसूची पूर्ण रूपले भयौँ, न हामी राज्य नै हुन पायौँ। नत्र भने पाँचौँ अनुसूची अनि यो पार्सियल एक्सक्लुडेड एरियाको जुन चाहिँ कन्स्टिट्युसनल स्ट्याटस छ, संवैधानिक एउटा प्रावधान छ हामीमा यो क्षेत्रमा, त्यो पर्याप्त हो अलग राज्य बनिनुको निम्ति। त्यो आधारहरूलाई पनि, संवैधानिक आधारहरूलाई पनि होइन अनदेखा गरेर केन्द्र अनि केन्द्र सरकारले भन्छु म त, केन्द्र सरकारले जसले चाहिँ संवैधानिक कार्यान्वयन, संविधानमा भएको प्रावधानहरू कार्यान्वयन गर्ने काम गर्छ, केन्द्र सरकारले अहिलेसम्म त्यो प्रावधानलाई अनदेखा गरेर खेलाइची गरेर हामीलाई अलग राज्यको मागमा सुनवाई नगरेको स्थिति छ होइन। एउटा त्यो बाटो भयो, त्यो किन भएको छैन? त्यो पार्सल एक्सक्लुडेड एरियाको प्रोभिजनलाई, प्रावधानलाई पाँचौँ अनुसूचीमा अन्तर्भुक्त गराएर राज्य किन बनाइएको छैन भन्ने विषयमा केन्द्र सरकार समक्ष जानुपर्छ, पुग्न जरुरी छ भन्ने विषयमा चर्चा भयो। हामी जान्छौँ पनि होइन।
तपाईँहरूको रोड म्याप कस्तो छ? यो जुन चाहिँ तपाईँहरूले राष्ट्रपतिले सम्बोधन गर्नुपर्ने भन्नुहुँदैछ होइन?
त्यो चाहिँ तपाईँको के हो भने पार्सल एक्सक्लुडेड एरिया भनेको चाहिँ एक्सक्लुड एरिया हो भारतको युनियनमा। अब के भन्छ भने भारतको 1935 को संविधानले चाहिँ, अन्तिम जुन चाहिँ ब्रिटिस संविधानले चाहिँ के भन्छ भने पार्सियल एक्सक्लुडेड एरिया र एक्सक्लुडेड एरिया चाहिँ तपाईँको भारतको कुनै पनि राज्यको अनि भारतको हिस्सा होइन भनेर लेखेको छ होइन त। भनेपछि यो बाहिरको हिस्सालाई यदि भारतले प्रशासन चलाउँछ भने त्यो प्रशासन अनि त्यो जमिन, त्यो हिस्सा, त्यो क्षेत्र चाहिँ राष्ट्रपतिको अधीनस्थ हुन्छ। ब्रिटिसकालीन हो भने क्राउनको, ब्रिटिस रानीको अधीनस्थ हुन्छ होइन। त्यस कारणले गर्दा यो भूभाग चाहिँ त्यो आधारहरूमा भन्नु हो भने भारतको संविधान, अन्तिम ब्रिटिस संविधानको आधारमा भन्नु हो भने चाहिँ यो भूभाग चाहिँ राष्ट्रपतिको अधीनस्थ रहेको भूभाग हो। त्यस कारणले गर्दा राष्ट्रपतिले नै सम्बोधन गर्नुपर्छ यो जुन चाहिँ संवैधानिक मामिला छ, यो यसलाई समाधान गर्नको निम्ति राष्ट्रपतिले नै यसलाई सम्बोधनमा राख्नुपर्छ अथवा राष्ट्रपतिले नै पक्षेप लिनुपर्छ होइन, पहल गर्नुपर्छ भन्ने हाम्रो आधार हो। अनि त्यही आधारहरूमा हामी राष्ट्रपतिलाई पत्राचारको माध्यमबाट हुन्छ या अथवा अन्य कुनै माध्यमबाट हुन्छ, राष्ट्रपतिलाई अवगत गराउँदै प्रश्न पनि राख्छौँ, किन दार्जिलिङले 1935 देखि न्याय पर्खेर बसेको छ, संवैधानिक न्याय पर्खेर बसेको छ। अनि अर्को प्रोभिजन, अर्को प्रावधान, जुन प्रावधानले हामीलाई बङ्गालदेखि अलग गर्छ, त्यो प्रावधान 1975सँग सम्बन्धित छ। किन 1975मा नै बङ्गालदेखि दार्जिलिङलाई अलग गर्नुपर्ने गरिएन? होइन, अहिलेसम्म त्यो प्रावधानहरू भारतको संविधानमा विराजमान भएर बसेको छ। त्यो प्रावधानहरू कहिले कार्यान्वयन गर्ने अनि कसरी गर्ने, होइन, कुन चाहिँ परिस्थितिहरूमा?
आश्वस्त हुनुहुन्छ तपाईँहरूको कुरा है जुन चाहिँ राष्ट्रपतिले सम्बोधन गर्छ भन्ने लाग्छ तपाईँलाई, के लाग्छ?
यसो हो, हामीले ठुलो आन्दोलन गऱ्यौँ तर आधारहरू बलियो थिएन नि त, संवैधानिक आधारहरू बलियो थिएन। भावनामा मात्रै चाहिँ सबै कुरो निर्णय लिँदैन सरकारले। भारत सरकारले 140 करोड जनतालाई शासन चलाउनु पर्ने सरकारले चाहिँ भावनालाई चाहिँ तपाईँको आधार बनायो भने त सकियो नि। संविधानलाई आधार बनाएर देश चल्छ त, भावनालाई आधार बनाएर देश चल्दैन नि। अनि हामीले भावना धेर थियो हाम्रो आन्दोलनमा, अनि संवैधानिक आधारहरूको तयारी कमी थियो, कमजोर थियो जस्तो लाग्छ। हामीले राज्य किन माग्यौँ? सिधा सिधी राज्य किन माग्यौँ भन्दा हाम्रो नेसनल आइडेन्टिटी, होइन, नेसनल आइडेन्टिटी सबभन्दा पहिला भन्यौँ, हाम्रो राष्ट्रिय चिनारी। राष्ट्रिय चिनारी भन्ने कुरो चाहिँ स्वयंले स्थापित गर्नुपर्ने हो कि जस्तो लाग्छ हामीलाई चाहिँ। एउटा माइक्रो कम्युनिटीको राष्ट्रिय चिनारीको निम्ति एउटा राज्य बनिँदैन, त्यो त प्रावधानै छैन। संविधानमा प्रावधानै नभएको कुरोलाई लिएर हामीले आन्दोलन गऱ्यौँ भने तपाईँको आन्दोलन त के, विद्रोह त के, क्रान्ति गरेर उच्च के भन्छ पराकाष्ठमै पुर्यायो भने पनि त्यो आन्दोलन सफल हुनै सक्दैन, किनभने सरकारले चाहेर पनि के गर्न सक्दैन, संवैधानिक आधारहरू नै पाउँदैन सरकारले। त्यसै कारणले गर्दा के भन्छ, आन्दोलन हुन्छ भने पनि, राजनीतिक आन्दोलन हुन्छ भने पनि यो अलग राज्यले लिएर त्यसको संवैधानिक आधारहरू चाहिँ बलियो हुनु पर्यो माग्ने। उता गएर चाहिँ हामीले जातीय भावनाको मात्रै के अरे राग आलाप्यौँ भने चाहिँ त्यसमा चाहिँ राज्य केन्द्र सरकारले के गर्छ जस्तो लाग्दैन हामीलाई। त्यसै कारणले गर्दा संवैधानिक आधारहरू प्रावधानहरू पनि मिलेको हुनु पर्यो हाम्रो आन्दोलनमा, तर त्यो भएन जस्तो लाग्छ।
तपाईँहरूको समूह राष्ट्रपतिलाई भेट्न जाने हो कि पत्राचार गर्ने हो कि कस्तो टाइपको छ?
अनि अन्य माध्यमबाट भेट्न पर्ने स्थितिमा भेट्न पनि सक्छौँ, तर अन्य माध्यम पहिला हामी अन्य माध्यममा अनुसरण गर्नेछौँ, त्यसपछि हामी अरू माध्यमहरूलाई हामी ध्यान दिनेछौँ।